सेलिब्रिटी टकमा हामी विभिन्न क्षेत्रका चर्चित सेलिब्रिटीहरूलाई ल्याउने क्रममा यसपटकको हाम्रो सेलिब्रिटी टकको स्पेसल गेस्ट हुनुहुन्छ अहिलेका चर्चित ग्ल्यामर फोटोग्राफर मिस्टर राजभाई सुवाल।
नमस्ते, धन्यवाद।
राजदाई जहिले पनि चुस्ती फुर्ती, जहिले पनि यङ, जहिले पनि फ्रेस है, कामको लागि जहिले पनि एकदमै एनर्जेटिक, के हो दाइ त्यस्तो?
यस्तो हो, अब आफूले काम गरुन्जेलसम्म चाहिँ आफ्नो एनर्जी चाहिँ लेभल चाहिँ हाई गरिराख्यो भने चाहिँ कामप्रति अलिकति चुस्त फुर्त भइरह्यो भने चाहिँ अलिकति सक्सेसको सम्भावना, काममा चाहिँ सफलताको चान्सेस धेरै हुन्छ नि। अब लोसे भएर काम गर्दाखेरि आफूले चाहिँ दिन सक्ने 100 पनि दिएन भने त्यो अब आफूले गर्न सक्ने पनि गरेन भने त त्यो काम गराएको मजै भएन नि। त्यस कारण म चाहिँ अलवेज ट्राई गर्छु।
अलिक एनर्जेटिक भयो भने चाहिँ काममा नै रमाइलो पनि हुन्छ।
हजुर।
अनि दाइले अहिले धेरै कति फोटोसुट गर्नुभएको छ, धेरै नायिकाहरूको गर्नुभएको छ, एडहरू गर्नुभएको छ, फिल्मको गर्नुभएको छ होइन?
हजुर।
अब नायिकाहरूको कुरा गरौँ न, यो सिने खबर हाम्रो अलिकति फिल्मसँग रिलेटेड भएकोले गर्दाखेरि चाहिँ धेरै नायिकाहरूको फोटोसुट गरिसक्नुभयो।
हजुर। हजुर।
अनि कस्तो महसुस हुन्छ मोडलहरूको सुट गर्दा र नायिकाहरूको सुट गर्दा चाहिँ के डिफ्रेन्सेस हुन्छ दाइ?
यस्तो हुन्छ, अब यो मोडलको फोटोसुट र एक्ट्रेसहरूको फोटोसुट गर्दाखेरि चाहिँ स्पेसली मोडलको सुट गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ मोडलले चाहिँ एउटा भनौँ न कुनै पनि लुगाहरू, कुनै पनि चिजहरू चाहिँ प्रेजेन्ट गरिरहेको हुन्छ, कुनै पनि प्रडक्ट, कुनै पनि सर्भिसलाई चाहिँ उसले रिप्रेजेन्ट गरिरहेको हुन्छ भने एक्ट्रेसहरूले चाहिँ एउटा क्यारेक्टरलाई चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ। त्यस कारण एक्ट्रेसले चाहिँ आफ्नो किसिमले अभिनय गरेर त्यो क्यारेक्टर कस्तो छ त्यो अनुसारको ड्रेसअप गरेर चाहिँ उसले फोटो खिचाउन ट्राई गरेर हुन्छ। त्यसरी नै प्रस्तुत हुन, क्यारेक्टरमा डुबेर चाहिँ उसले चाहिँ एउटा चाहिँ प्रस्तुति दिन खोजेको हुन्छ भने मोडलले चाहिँ अरू कुनै प्रडक्टलाई चाहिँ उसले चाहिँ आफूले चाहिँ त्यसलाई चाहिँ प्रतिनिधित्व गरेर त्यो इन्हान्स गर्न खोजिरहेको हुन्छ।
क्यारेक्टरमा डुबेर तपाईँले खिच्दा चाहिँ कस्तो लाग्छ त? फरक चाहिँ मोडल भए पनि नायिका भए पनि एउटै हो, जे भने काम एउटै हो।
मलाई त त्यस्तो खासै फरक पर्दैन, त्यस्तो फरक पर्दैन, तर दुइटै मलाई चाहिँ च्यालेन्जिङ लाग्छ एकदमै, किनभने प्रोफेसनमा मैले धेरै वर्ष भयो यस्तो काम गर्दै गरेको, तर each and every day every time मलाई चाहिँ यो चाहिँ च्यालेन्जै जस्तो लाग्छ कि एभ्री डे एउटा सुट भयो भने मलाई चाहिँ अब यो मलाई कसरी राम्रो बनाउनु होला, कसरी यसलाई चाहिँ नयाँपन दिने होला, अब यो कुराहरूलाई चाहिँ मैले आज यो फोटो खिचेपछि त भोलि त फेरि त्यो फोटो आफूले हेर्दाखेरि आफूलाई चाहिँ ए छ्या भन्ने खालको लाजमर्दो खालको फोटो खिच्नु भएन। त्यो कुराको लागि चाहिँ आफ्नो सेटिस्फ्याक्सनको लागि पनि म आफूले चाहिँ आफ्नो लेभल चाहिँ बढाएर म फोटो खिच्न ट्राई गर्छु जहिले पनि।
आफूलाई सेटिस्फाई हुनु पऱ्यो। तपाईँले सबैभन्दा पहिलो नायिका सुट गरेको चाहिँ को होला?
मैले होइन,
धेरै खिचिसक्नु भएको छ होइन, तर सबैभन्दा पहिला नायिका सुट गरेको नायिका
ठ्याक्कै यस्तै उहाँ नै भन्ने चाहिँ मलाई ठ्याक्कै याद छैन होइन, तर किनभने मैले फर्स्टमा चाहिँ यो फोटोग्राफीहरू गर्दाखेरि चाहिँ स्टार्टिङमा चाहिँ म न्युज फोटोग्राफी गर्थेँ नि त, फिल्म म्यागजिनको लागि नै फोटो खिच्न जान्थेँ। त्यो रिपोर्टिङ गर्ने क्रममा चाहिँ मैले थुप्रै नायिकाहरूको फोटो खिचेको थिएँ त्यो बेलामा, गौरी मल्ल, करिश्मा मानन्धर, तृप्ति नाडकर, अनि तृप्ति नाडकर भयो।
तृप्ति नाटकको होला पहिला।
त्यसै गरेर त्यो फोटो खिचेको टाइम चाहिँ अलिकति धेरै अगाडिको टाइमहरू थियो। त्यो बेला चाहिँ मलाई चाहिँ जस नायकहरू मौसम मल्ल अनि नवीना जोशी, नवीना श्रेष्ठ, सरी नवीना श्रेष्ठ होइन, सिलोको हिरोइन नवीना श्रेष्ठ भयो, अनि त्यसै गरेर विपना थापा, उहाँहरू त पछाडि पछाडि पछि आउनुभएको हो।
हो, नवीना श्रेष्ठ, सिलुको हिरो।
त्यो टाइममा चाहिँ मैले फोटोग्राफी म नायिकाहरूको फोटो खिचेँ।
हजुर, पछिल्ला समयको चाहिँ अहिले रिसेन्ट वान चाहिँ
रिसेन्टमा चाहिँ अहिले रिसेन्टमा चाहिँ भनौँ न अब नम्रता अधिकारीदेखि लिएर नम्रता श्रेष्ठदेखि लिएर के के अधिकारीसम्म, अझ भनौँ अहिलेको नयाँ नायिकाहरूको अलमोस्ट खिचेको छु मैले फोटोहरू।
अशिष्माको बढी खिच्नु भएको जस्तो लाग्छ मलाई त।
अशिष्मा नकर्मीको पनि खिचेको छु होइन, थुप्रै छ, अशिष्माको मात्रै होइन अरू थुप्रै नायिकाहरूको मैले फोटो खिचेको छु। किनभने म सायद स्टार्टिङमा गौरी मल्ल नायिका हुने बेलादेखि होइन अहिलेको चाहिँ नयाँ जेनेरेसन भनौँ न, अहिलेको भर्खरै सुटिङ हुँदै गरेको ऐश्वर्याको नायिकासम्म चाहिँ मैले फोटो खिचेको छु।
के के अधिकारी भन्नुहोस् न त, ऐश्वर्या नायक।
ऐश्वर्याको नायिका होइन, नाम अर्कै छ नायिका।
ए, अनि दाइले त पोस्टर फोटोग्राफीहरू पनि धेरै गर्नुभएको छ है मुभीहरूको पनि?
मुभीहरूको मैले थुप्रै, त्यो के हुन्छ भन्दाखेरि पहिला स्टार्टिङमा चाहिँ मैले मुभीको स्टिलहरू गर्थेँ, अनि मैले आफैले मुभीहरूको लागि चाहिँ त्यो भनौँ न यो होल सुटिङभरि नै पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि रिलमा खिच्दाखेरि अब अहिले जस्तो चाहिँ अब डिजिटलमा थिएन, अनि डिजिटलमा नहुँदाखेरि चाहिँ कन्टिन्युटी हेर्नको लागि चाहिँ फोटोग्राफर चाहिन्थ्यो क्या, स्टिल फोटोग्राफर भनेर।
हजुर,
अनि त्यो काम पनि मैले थुप्रै फिल्महरूमा गरेको छु। र पछि चाहिँ लगभग 12-15वटा मुभीहरूमा।
लगभग।
अनि त्यसपछि मैले तपस्या भन्ने फिल्म छ, थुप्रै फिल्महरू छ।
हजुर, यसो नाम एक दुईवटा त थाहा होला नि त।
अनि त्यसपछि पछिबाट चाहिँ मैले टेलिसिरियलहरू पनि काम गरेँ, मुभीहरू मतलब भिडियो फिल्महरू, एक्टिङ पनि गरेँ मैले।
एक्टिङ पनि गर्नुभएको छ है?
एक्टिङ भन्नाले एज अ क्यारेक्टर फोटोग्राफर नै, त्यो मन मेरो मान्दैन भन्ने मुभी छ होइन। त्यसै गरेर अगाडि एउटा रिलिज भएको मायाज बार, त्यसै गरेर चाहिँ अर्को प्रोड्युसर भन्ने मुभीमा मैले खालि जतिवटा मुभी खेलेको छु त्यो चाहिँ फोटोग्राफरकै रोल खेलेको छु क्या अहिले।
क्यारेक्टर किन हिरो खेल्ने ऊ चाहिँ कहिले भएन कलाकार भए नभ्याएर?
हजुर, होइन नभ्याएर होला सायद हिरो खेल्ने चाहिँ।
होइन, अहिले।
होइन, हिरो खेल्नलाई त्योभन्दा पनि
होइन, I mean to say अहिले फिल्मको त ऊ नै चेन्ज भएको छ नि सिनारी। जस्तै अब दयाहाङ राई जस्तो क्यारेक्टर रोलहरूको एकदमै चलेको छ नि, अब अनुहार राम्रो, टल, ह्यान्डसम त्यस्तो नै हुनुपर्छ भन्ने छैन नि।
हो, हजुर हजुर
अहिले त फिल्मको उयो ट्रेन्डै चेन्ज भएको छ नि त नेपाली आँखुहरू जस्तै अब
होइन, दुइटा एउटा न एउटा कुरा त होइन न, एउटा न एउटा कुरा त हुनु पऱ्यो कि त उहाँ दयाहाङ राई एकदमै राम्रो कलाकार, उहाँले एक्टिङ राम्रो गर्नुहुन्छ होइन।
हजुर
त्यसै अहिले पशुपति प्रसादको एक्टर होइन, उहाँ खगेन्द्रजी, उहाँको एक्टिङ छ नि त, केही न केही चिजमा त पावर हुनुपर्छ नि त।
खगेन्द्र
मेरो चाहिँ के छ भन्दा एक्टिङमा छ, तर पावर त्यो अहिले फिल्ममै खेलिहाल्ने खालको चाहिँ छैन कि एक्टिङ चाहिँ गर्छु म होइन।
किन तपाईँ होइन के कतै इन्ट्रेस्ट थियो कि भनेर कसैलाई?
अनि म डान्स गर्छु, डान्सर हो म पहिला होइन। मैले चाहिँ डिस्को सिकेको थिएँ, ट्याङ्गो गरेको थिएँ, डिस्को ट्याङ्गो पछि फोक डान्स सिकेँ, लोकनृत्य सिकेपछि मैले भरतनाट्यम सिकेँ, भरतनाट्यम पछि कथक सिकेँ होइन।
वाह, अहिले त्यो सिक्नुको कारण त त्यसकै लागि त होला नि।
त्यो डान्सहरू मैले सिकेँ पनि मलाई चाहिँ पछि आएर कस्तो भने होइन, म चाहिँ त्यसको लागि बनेको मान्छे होइन। मैले सिङ्गिङ गरेको छु, मैले कलेजमा भोकल लिएर पढाएको हो, त्यो आर्ट लाइनको सबै कुरा छ। म गिटारिस्ट थिएँ पहिला, ब्यान्ड मेम्बर थिएँ म आफै स्टेजमा चाहिँ मैले गिटार पर्फर्म गर्थेँ होइन, आफै गिटार बजाउँथेँ
ए ल, अहिले जाने बेलामा चाहिँ गीत गाउनुपर्छ है अलिकति। हजुर, वाउ, तपाईँ त मल्टी ट्यालेन्टेड हुनुहुँदो रहेछ।
होइन। त्यो हुँदा हुँदै अहिले चाहिँ के हो भने अब फोटोग्राफीमा लागिसकेपछि चाहिँ म चाहिँ फोटोग्राफर बन्नलाई, फोटो खिच्नको लागि बनेको मान्छे रहेछु। त्यो कुराहरू चाहिँ मेरो चाहिँ एउटा साइड हुन्छ नि, हबी टाइपले मात्र गएको छ अहिले चाहिँ, त्यस्तो भएको छ अहिले।
साइड बाई साइड फुल टाइम चाहिँ फोटोग्राफी नै हो तपाईँ
हजुर, फुल टाइम चाहिँ मेरो फोटोग्राफी। अहिले म लगभग लगभग 31 इयर्स कम्प्लिट, यो अब 3 डिकेड कम्प्लिट भइसकेको छ। यो 31औँ वर्ष पनि अब कम्प्लिट हुन लाग्यो। यो अब यो वर्ष कम्प्लिट भयो भने मेरो 31 वर्ष कम्प्लिट भएर 32औँ वर्ष लाग्छ फोटोग्राफीको प्रोफेसनल्ली हजुर हजुर।
फोटोग्राफीमा, करियरमा प्रोफेसनली। Wow, sounds good.
अनि सिकेको हिसाबले चाहिँ, फोटोग्राफी सिकेको हिसाबले चाहिँ 35 इयर्स, 35 वर्ष हो मैले फोटोग्राफी सिकेको।
अनि सेको हिसाबले अनि प्रोफेसनली गएको हिसाबले चाहिँ वाउ, त अब राजदाईको जय हो भन्नु पर्ला जस्तो छ।
हजुर, प्रोफेसनली काम गरेको मात्रै 31 वर्ष भयो।
राजदाई लाइक अनि अब अहिले नायिकाहरूमा नि फोटो खिच्दा चाहिँ कुन नायिकासँग चाहिँ तपाईँ कम्फर्ट फिल गर्नुहुन्छ फोटोसुट गर्दा?
होइन, अब होइन, मैले त्यसरी अहिलेसम्म सोचेको छैन। किन भन्दाखेरि म एज अ प्रोफेसनल फोटोग्राफर भइसकेपछि मैले त्यो कुराहरूमा चाहिँ मलाई यो कम्फर्टेबल छ, त्यो कम्फर्टेबल छ भनेर मैले त्यसरी गर्न थालेँ भने एउटा बायसनेस हुन्छ नि, भित्र मनबाट नै त्यस्तो कुराहरू आउँछ। त्यसले गर्दाखेरि एज अ प्रोफेसनल हुँदैन।
पर्सनालिजमै हुँदैन त्यहाँ।
एज अ प्रोफेसनल फोटोग्राफर म चाहिँ जस्तो एक्ट्रेस आओस्, नयाँ भर्खरको र हुन्छ नि, उसले मुभी गर्न लागेको छ, उसलाई केही पनि थाहा छैन भने पनि म उसँग पनि त्यति नै कम्फर्टेबल भएर काम गर्न चाहन्छु र गर्छु पनि। र जो पहिलादेखिको गर्दै आएको जस्तो करिश्माजी हुनुहुन्छ होइन, अब गौरी मल्लजीहरू हुनुहुन्छ, त्यो बेलाको एक्ट्रेसदेखि लिएर अहिलेसम्मको एक्ट्रेस बिचको पनि थुप्रै एउटा पार भइसकेको छ नि त। अब पूजा चन्ददेखि लिएर सारङ्गा श्रेष्ठ, जल शाह, विपना थापा, त्यो एउटा जल शाहको लागि त इन्ट्रोड्युस गराएको नै मैले नै हो।
जलसाहरू पनि खिच्नुभयो है
मैले फोटो खिचेपछि मात्र उहाँलाई बसन्त श्रेष्ठजीले चाहिँ डान्स सिकाउनु भएको थियो उहाँलाई। अनि त्यसपछि बसन्त श्रेष्ठजीले नै मलाई फोन गरेर हजुर डेब्यू गरेको हो।
तपाईँको फोटोबाट डेब्यू गर्नुभएको
त्यसो नायिकाहरू थुप्रै हुनुहुन्छ त्यो बेलादेखि अहिलेसम्म पनि थुप्रै हुनुहुन्छ। सो मलाई राम्रो लाग्छ, किनभने अब आफूले केही कुरा भनौँ, उहाँहरूको आफ्नोमा ट्यालेन्ट थियो र मैले खालि अलिकति पुस गरेपछि उहाँहरू राम्रो उसमा चाहिँ पुग्नु भयो।
विपना थापा।
त्यो भनेको आफ्नो हिसाबले राम्रो कुरा हो।
हजुर, तपाईँ त्यत्रो फोटो सेसन गर्नुभएको छ यत्रो यतिका वर्षसम्म होइन, तर एउटा हुन्छ नि मलाई एकदमै यो फोटोसुट गरेको चाहिँ मलाई एकदम चित्त बुझ्यो भनेको चाहिँ कुन दिन होला, कसको सम्झिने त्यस्तो केही छ?
होइन, त्यस्तो कुरामा चाहिँ यस्तो छ क्या, यो चाहिँ कस्तो रहेछ भने यो
होइन, सबै मेरो छोराछोरी बराबर हो भन्ने सेन्स त छ होइन, तर हुन्छ नि एउटा काम गरेपछि एउटा
होइन त्यो सेन्स आफ्नो ठाउँमा छ, तर कस्तो हुँदो रहेछ भने त्यसमा चाहिँ नो त्यसमा कस्तो छ भने मलाई चाहिँ फिल हुने चाहिँ एज अ फोटोग्राफर मैले अहिले जति धेरै फोटो खिच्दै गयो झन् झन् मलाई च्यालेन्ज कि आफूले आफूलाई नै च्यालेन्ज गरे जस्तो हुन्छ नि। मैले अगाडि जे फोटो खिचेको छु अब त्योभन्दा राम्रो हुनुपर्छ, पहिला जे खिचेको छु त्योभन्दा यो राम्रो हुनुपर्छ नि। च्यालेन्जले गर्दाखेरि मलाई कस्तो नि, हिजो अस्ति खिचेको फोटो चाहिँ ठिकै गरेको छु त्यो बेलामा, अब म अर्को राम्रो फोटो त्यो भइरहेको छ कि मलाई अहिले पनि।
भनेपछि photography also never ending learning process हो क्या यो कुरा हो।
डेफिनेटली नेभर एन्डिङ नै हो। र यसमा चाहिँ टेक्नोलोजी भएको हुनाले चाहिँ यो चाहिँ एउटा एक किसिमको साइन्स हो, यो एउटा आर्ट पनि हो। आर्ट र साइन्सको कम्बिनेसन भएको हुनाले यो चाहिँ फेरि सितिमिति मान्छेले यो सक्दैन। फेरि यो चाहिँ म च्यालेन्ज गर्न सक्छु कि जो पाए त्यो मान्छेले यो आर्ट र साइन्सको कम्बिनेसन भएको हुनाले साइन्सको नलेज पनि चाहिन्छ यसमा।
हजुर हजुर,
स्पेसली अब जोमेट्रिक नलेज हुन्छ, मतलब फेसियल स्ट्रक्चरको बारेमा जानकारी लिनेदेखि लिएर कुनै आर्किटेक्चर फोटोग्राफी छ भने चाहिँ त्यसको जोमेट्रीको बारेमा जानकारी चाहियो। त्यसै गरेर त्यसमा टेक्नोलोजीको हिसाबले त्यो साइन्स पनि भयो होइन, अब इन्जिनियरिङ पनि छ। त्यो सबै कुराहरूको कम्बिनेसनमा चाहिँ एउटा आर्ट हुन्छ। फेरि त्यो सबैलाई चाहिँ हामीले आर्ट फर्ममा ढाल्नुपर्छ। सो त्यसो काम भएको हुनाले चाहिँ अब यो गाह्रो जब पनि छ यो
तपाईँ आफ्नो कन्टेम्पोरेरी फोटोग्राफीमा चाहिँ कसको नाम लिन चाहनुहुन्छ?
होइन। अब मेरो कन्टेम्पोरेरी फोटोग्राफरको हिसाबले माधव थापा हुनुहुन्छ होइन, अब राजीव श्रेष्ठ, अब हरि श्रेष्ठ, अब उहाँहरूमध्ये अब भनौँ न अब मदन प्रधान हुनुहुन्थ्यो पहिला होइन। अब मैले स्टार्ट गर्दाखेरि उहाँहरू थुप्रै फोटोग्राफरहरू सँगसँगै हुनुहुन्थ्यो, तर अहिले पनि अब अहिले थुप्रै अहिले सँगसँगै काम भइरहेछ। तर अब अहिले नयाँ जेनेरेसनको एउटा एउटा आफ्नो किसिमको जुन हुन्छ नि एउटा जोस, त्यो पनि छ, आइरहेको छ। एउटा राम्रो पनि एउटा, किनभने फोटोग्राफीको उसमा चाहिँ फिल्डमा चाहिँ राम्रो चेन्जेसहरू भनौँ न, अहिले नयाँ एक्सपेरिमेन्टहरू धेरै भइरहेछ, त्यो कुराहरू भनेको धेरै राम्रो पनि हो।
राम्रो चेन्जेस आएको त राम्रो हो, तर अहिले त फोटोग्राफर जो पनि सजिलो छ भन्छ नि डिजिटलले गर्दाखेरि।
होइन, त्यो भ्रम हो एउटा चाहिँ। डिजिटलले गर्दा राम्रो भएको चाहिँ एउटा कुरा के छ भन्दाखेरि आफूले खिचेको त्यही हेर्न चाहिँ मिल्छ होइन, तर के खिच्ने भनेर इमेजिन गर्न र त्यस्तै निकाल्न त गाह्रो छ नि। त्यसपछि सेकेन्डमा गएर भनौँ न पोस्टमा गएर चाहिँ कम्प्युटरमा गएर एडिटिङ गर्नुलाई भन्छ, तर त्यो कम्प्युटरमा गएर एडिटिङ गर्नलाई पनि त्यो नलेज पनि त लिनु पऱ्यो नि त फेरि, किनभने नयाँ मान्छेले त्यत्तिकै ल मलाई त सजिलो छ मैले खिचेँ ल भइहाल्छ भने त्यसो हुँदैन।
होइन होइन, हो त्यो हो।
त्यसको लागि त अब अहिले भनौँ न, अहिले फोटोसपको र अरू फोटोग्राफीको चाहिँ इफेक्टहरूको कुरा गर्ने हो भने चाहिँ यति धेरै फोटोसपभित्र पनि यति धेरै नयाँ कुराहरू आइसकेको छ। आजको अपडेट मैले म त भन्छु अहिले म अहिले रेगुलर भनौँ न दिनको 2 देखि 5 घन्टा त म अपडेट गर्छु आफूले आफूलाई होइन। अब गुगलमा सर्च गर्ने, युट्युबमा सर्च गर्ने, वर्ल्डको टप फोटोग्राफरले कसरी फोटो खिचिरहेको छ हेर्ने, कसरी एडिटिङ गर्छ हेर्ने, त्यो स्टडी गर्ने काम अहिले पनि म रेगुलर गरिरहेको छु। म रेगुलर अहिलेसम्म अपडेट भइरहेको छु भनौँ न। त्यो हिसाबले पनि कस्तो लाग्छ भने त्यो त्यति सजिलो काम चाहिँ होइन कि यो, जति मान्छेले फोटो खिच्ने त हो नि भइहाल्छ नि।
होइन होइन, अहिलेको यो जस्तै अहिले धेरै कमिङ अप फोटोग्राफरहरू आइरहेछ नि, जो पनि फोटोग्राफर जो पनि फोटोग्राफर अहिले त फोटो त्यो राख्छ होइन, डिजिटलले खिच्छ अनि त्यसलाई अलिकति बनायो अनि राख्यो फेसबुकमा होइन।
हजुर
अनि त्यो यो कुरा चाहिँ अहिले धेरै it's मसरुमिङ।
यो यस यो फेसबुक मेन चाहिँ फेसबुकको जुन मार्क जुकरबर्गले जुन किसिमको फेसबुक चाहिँ स्टार्ट गरेपछि जुन किसिमको यो ग्रुम भएको छ नि, त्यो एक हिसाबले एकदमै राम्रो हो।
हजुर हजुर
तर के हुन्छ भन्दाखेरि सस्टेन गर्नु पऱ्यो फेरि।
हजुर,
कोही मान्छेले दुईवटा फोटो खिच्यो, फेसबुकमा आफ्नो नाम राख्यो, दुईवटा फोटो राख्यो भन्दैमा उसले जब कन्टिन्युटी दिन सक्दैन नि, त्यो एउटा पेज फोटो राख्यो, 2 महिना फोटो राख्यो, 4 महिना फोटो राख्यो, अनि फेरि त्यो कन्टिन्यू आउनु पऱ्यो क्या।
त्यस्तो धेरै छ नि अहिले। हजुर,
4 महिनापछि 8 महिना टिक्नु पऱ्यो, 12 महिना टिक्नु पऱ्यो, 1 वर्ष टिक्नु पऱ्यो, त्यसपछि अर्को वर्ष टिक्नु पऱ्यो।
त्यसपछि मात्रै सस्टेन हुन्छ।
त्यसपछि उसले त्यो फोटो खिचेकोबाट चाहिँ उसले आर्थिक पनि आर्जन गर्नु पऱ्यो। मैले फोटो त खिचेँ राखेँ, 20 जनाको तारिफ आउला होइन, 200वटा लाइक्स आउला, 500वटा लाइक्स आउला, त्यसपछि फेरि फर्दर के त, what next? अनि त्यही प्याटर्न मात्रै चारचोटि दोहोऱ्याएर त मान्छेलाई वाक्क हुन्छ। एउटा फोटोसपमा बनाउला होइन, आफूलाई जे मन लाग्यो त्यो बनाएर हालिदिउँला, तर एक वर्षपछि फेरि त्यस्तै खालको बनाएर त भने फेरि अपडेट हुनु पऱ्यो। यदि जो कसैले आफू अपडेट भएर राम्रो गर्दै जान्छ भने त यो इन्डस्ट्रीको लागि नै राम्रो हो नि, उहाँहरूलाई त हामी स्वागत गर्नुपर्छ एकदम।
हजुर
सकिन्छ भने म त कस्तो गर्छु भने कुनै बेलामा फेसबुकमा कसैको त्यस्तो राम्रो फोटो आयो भने म लाइक पनि गरिदिन्छु, म कमेन्ट पनि गरिदिन्छु राम्रो फोटो आएको छ भने। इन्करेज गर्नुपर्छ हामीले होइन, मलाई चाहिँ त्यस्तो लाग्छ
हजुर हजुर। राजदाई केमा रमाउनुहुन्छ? मुभी हेर्नु गएर कि मुभी म्युजिक सुन्नुहुन्छ कि तपाईँको मतलब स्पेयर टाइम
होइन। मलाई चाहिँ मलाई चाहिँ म्युजिक सुन्न रमाइलो लाग्छ, फुर्सद बेला म्युजिक सुन्न रमाइलो लाग्छ।
फुर्सदको बेला
त्यसपछि अब मेरो एउटा आफूलाई मनपर्ने भनेको चाहिँ अलि नयाँ ठाउँमा गएर यसो एक्सप्लोर गर्ने चाहिँ हो। तर म चाहिँ अनलकी पर्सन भन्नुपर्छ त्यसको मामलामा चाहिँ। म चाहिँ त्यसरी कहीँ गएर यसो गरौँ भने मैले त्यसो गर्न अहिलेसम्म पाएको छैन। त्यो छुट्टी समय त्यो आफैले आफैलाई बन्धनमा बाँधेको त्यो आफैले हुन्छ नि, म यस्तो गर्छु भन्दै लाग्यो, अब लागेपछि त्यसैमा व्यावसायिक रूपमा त्यसैमा गएको गएछ, निरन्तरता त्यसैमा छ।
समयको अभाव, त्यो भनेको टाइम म्यानेजमेन्ट त हो नि, टाइम
म चाहिँ अहिले चाहिँ म चाहिँ अब चाहिँ सायद अब कमिङ इयरहरूमा चाहिँ म चाहिँ अब आफ्नो कम्प्लिट इच्छाहरू पुरा गर्ने प्लानिङमा छु। म चाहिँ अब जुन स्टुडियोलाई पनि मैले मोडिफाई गरेको छु, त्यो प्लानिङ गरेको छु।
वर्किङ हो क्या हो।
अब त्यसको लागि मेरो भनौँ न अब एउटा कुरो त मैले आफ्नो प्रोजेक्ट पनि बन्नु पऱ्यो र अब नेपालको पनि थुप्रै ठाउँमा हुन त धेरै ठाउँमा गइसकेको छु, तैपनि अझै जान बाँकीहरू थुप्रै राम्रो नेपालको ठाउँहरू बाँकी छ।
नेपालको धेरै ठाउँ राम्रो रहेछ।
नेपालको ठाउँहरूमा धेरै ठाउँमा जान बाँकी छ, अब त्यो पनि प्लान गर्दैछु।
बाहिर गएर सुट गर्नु भएको छैन त?
छ बाहिर पनि गएर सुट गरेको छु, काठमाडौँबाट बाहिर पनि छ, नेपालबाट बाहिर पनि मैले थुप्रै ठाउँमा सुट गरेको छु। त्यो हिसाबले भन्दा पनि अब काम गर्नलाई जाँदाखेरि त त्यो फ्रिडम हुँदैन, कामको प्रेसर धेरै हुन्छ नि त। किनभने काम गर्ने भनेपछि त्यो यताउति दायाँ बायाँ केही पनि हुँदैन कि, काम गर्न थाल्यो थाल्यो, त्यही फोटो आफूले आएर हेर्दाखेरि वाउ कस्तो राम्रो ठाउँ रहेछ भन्ने फिल हुन्छ, तर आफूले त्यो इन्जोय गर्न पाएको हुँदैन।
हो, दिमागलाई त्यहीँतिर अकुपाई हुन्छ।
काममा चाहिँ त्यस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि अब चाहिँ साँच्चै नै अब बिना काम पनि यसो कतै डुल्ने हो कि, क्यामेरा चाहिँ बोक्ने, इच्छा लागे खिच्ने, नलागे नखिच्ने क्या, त्यस्तो टाइपको। त्यो चाहिँ त्यस्तो खालको चाहिँ त्यो असाइनमेन्टमा चाहिँ होइन, आफ्नो इच्छा अनुसार चाहिँ घुम्ने त्यो पनि एउटा सोचाइ चाहिँ अहिले राखेको छु।
भ्याकेसन ट्रिपमा एकदम रमाउनुहुन्छ तपाईँ फुर्सदको बेलामा?
म्युजिकमा मलाई चाहिँ कस्तो छ भने म्युजिकमा चाहिँ मलाई एकदमै रमाइलो लाग्छ। म जस्तो किसिमको म्युजिक पनि सुन्छु होइन, त्यसमा स्पेसल्ली मलाई चाहिँ गजलहरू सुन्नु मनपर्छ। मेरो वाइफले चाहिँ मलाई जिस्काएर कहिलेकाहीँ भन्ने पनि गर्छ, म बिहा गरेर फर्स्टमा आउँदाखेरि जुन गजल सुन्थ्यो अहिले पनि त्यही सुन्छ भने मैले जिस्काउँछ, त्यो फिल हुने के कहिलेकाहीँ। अब गजल त सबै उस्तै सुनिन्छ नि त होइन। अनि बिहा गरेर फर्स्टमा आउँदाखेरि यही गजल सुनेको देखाएको थिएँ अरे, अनि अहिले पनि यही सुन्छ भनेर जिस्काउँछ कि मलाई टाइम टाइममा चाहिँ।
That's big joke.
Reality चाहिँ के भन्दाखेरि त्यो गजल त थुप्रै छ, मसँग त्यो धेरै कलेक्सनहरू होइन, पहिला क्यासेट हुँदाखेरि को कलेक्सनहरू, डिभिडी सिडी हुँदाखेरिको कलेक्सनहरूदेखि लिएर अहिले त युट्युबहरूदेखि लिएर सबै कुराहरू छ होइन।
अहिले त युट्युबले सजिलो भएको छ नि,
अनि त्यसमा एक दुईवटा गजलहरू जगदीश सिंहको, पङ्कज उदासको, मेहदी हसनको गजलहरू चाहिँ, गुलाम अलीको गजलहरू, त्यो चार पाँचजनाको गजलहरू चाहिँ त्यो पहिलाको तलत अजिज भयो, पिनाज मसानी भयो, अनि त्यो चाहिँ गजलहरू चाहिँ त्यो पहिलाकै हो।
कालजयी छ नि तिनीहरू।
र पछि चाहिँ नयाँ नयाँ पनि अरू पनि सुन्ने गरिरहेको छ। अहिले नयाँ सिङ्गरहरूको भनौँ न, अहिलेको भनौँ न 1974 एडीदेखि लिएर एल्बर्ट रोसदेखि लिएर अहिलेको नयाँ नयाँ सिङ्गरहरूमा भनौँ अब विशेष गरेर यो अहिले आस्था राउतदेखि लिएर होइन, आस्था बीदेखि लिएर म सबैको म्युजिकहरू सुन्छु। अहिलेको भनौँ अब सुबानी मोक्तानको, शीतल मोक्तानको, यिनीहरूकोदेखि लिएर होइन, मलाई चाहिँ नेपाली सिङ्गिङमा चाहिँ केटी मान्छे केटा मान्छे भन्ने होइन, म सबैको सुन्छु।
केटीको मात्रै नाम लिनुभयो त।
म रामकृष्ण ढकालको ठुलो फ्यान, रामकृष्ण ढकाल सुन्छु थुप्रै। अब हाम्रो के भन्छ आचार्य द्वयको पनि सुन्छु म जहिले पनि। त्यो छ मेरो, त्यो मलाई म्युजिक सुन्न चाहिँ मलाई एकदमै रमाइलो लाग्छ। म चाहिँ मेरो टाइम भनेको अलिकति फ्री पाएँ भने म चाहिँ त्यही भएर मैले स्पेसली चाहिँ मलाई म्युजिक सुन्न रमाइलो चाहिँ कस्तो नि, साउन्ड एकदम सबै क्लोज गऱ्यो अनि स्पिकर ठुलो स्वरले स्पिकर बजायो मलाई सुन्न मन लाग्छ। त्यही भएर मैले अहिले स्टुडियोमा सबै साउन्ड प्रुफ बनाएको छु। आफ्नो फोटो खिच्ने स्टुडियोमा कम्प्लिट साउन्ड प्रुफ गरेको छु, किन भन्दाखेरि मेरो त्यहाँ म्युजिक बजेको बाहिर नसुन्नुहोस्। र अर्को एउटा मलाई म चाहिँ हेडफोन लगाएर चाहिँ म्युजिक सुन्थेँ, त्यो हेडफोन लगाएर अहिले भूकम्पपछि चाहिँ हेडफोनवाला बन्द गरेको छु मैले। पहिला भूकम्प अगाडि चाहिँ हेडफोन लगाउँथेँ होइन, अनि म्युजिक ठुलो लाउड गरेर सुनेर मजा लिन्थेँ।
भूकम्प आएको पनि थाहा पाएन क्या।
अब होइन न, अब भूकम्प आउँछ भन्ने कुरा त मलाई धेरै अगाडिदेखि मैले आफूले पनि रिपोर्टिङ गरेको थिएँ पहिला, जब होइन धेरै अगाडिदेखि 45 सालमा जब भूकम्प गएको थियो नि, 45 सालको भूकम्पपछि मैले 46-47 सालमा चाहिँ यो कामना पब्लिकेसनको हाम्रो साधना भन्ने पत्रिका छ, त्यो पत्रिकाको लागि हामीले रिपोर्टिङ गरेका थियौँ क्या।
अब अहिले पनि आयो क्या हो, हल्ला जस्तो भयो।
अनि त्यो रिपोर्टिङ गर्दाखेरि चाहिँ नेपालमा विशेष गरेर काठमाडौँमा चाहिँ भूकम्प आउँछै आउँछ कि ठुलो, त्यो कुराहरू सुनिरहेको हुनाले त्यो मलाई त्यो 56 सालदेखि नै डर थियो क्या। 56 सालमा धेरै अगाडि कुरा हो नि होइन, त्यो बेलादेखि नै होइन, त्यो बेलादेखि नै भूकम्पको डर थियो।
भूकम्पको कुरा नगर्नु डर लाग्छ।
त्यही भएर मैले आफ्नो स्टुडियो बनाउँदाखेरि भूकम्प र यसमा जे जे गर्नुपर्छ, जति एक्स्ट्रा गर्नुपर्छ सबै गरेँ मैले।
ए
त्यत्रो फलामको बिम सिस्टम लगाएर के पनि भएको छैन, टचवुड अब के पनि भएको छैन भनौँ न।
के भएन है तपाईँको भूकम्पले?
त्यो बिम सिस्टमहरू गरेर इन्जिनियरहरूले सबै आर्किटेक्ट इन्जिनियरहरूले सबैले ए यत्रो पैसा किन इन्भेस्ट चाहिँदैन धेरै भन्दा भन्दै अब आफूलाई थाहा छ नि कुन एक दिन न एक दिन त भूकम्प जान्छै जान्छ भनेर, त्यो हामी त्यस्तो जोखिममा छौँ कि अहिले पनि दर्शकहरू कोही पनि ढुक्क भएर बस्यो भने चाहिँ भूकम्प जान्छ।
नभन्नु न, डर लाग्छ।
अनि डराउनु पर्दैन, डराउनु होइन, डराउनु भन्दा पनि मेन कुरो के छ भन्दाखेरि भूकम्पको लागि चाहिँ आफ्नो अगाडि भएको बाटो क्लिन हुनु पऱ्यो होइन। जति प्यासेजहरूमा चाहिँ जे पाए त्यही राख्नु भएन, आफ्नो कोठा सजाउँदाखेरि डेकोरेट गर्दाखेरि सामान खसेर टाउकोमा लाग्ने गरेर राख्नु भएन। एभ्री घरमा, एभ्री रुममा, एभ्री प्यासेजमा एउटा लुक्ने ठाउँ अथवा भूकम्प आयो भने म के गर्छु भन्ने कुरा चाहिँ एभ्री टाइम सचेत हुनुपर्छ, त्यो नै हो,
ए डर लाग्यो भूकम्प कुरा नगर्नु। ल राजदाई, अब के अरे लाउने कुरामा चाहिँ तपाईँ केमा सक्नुहुन्छ?
डराउनु पर्दैन। ल अर्को कुरा लाउने कुरामा यस्तो छ, मलाई खासै त्यो लाउने कुरा चाहिँ म आफूले आफ्नो इच्छाले लाउने भन्दा पनि अब समाजमा बसेपछि एउटा कस्तो हुँदो रहेछ भने आफू सामाजिक प्राणी भएपछि आफ्नो हिसाबले भन्दा पनि सोसाइटीको लागि लाउनु पर्ने हुन्छ। जस्तो म कुन प्रोग्राममा जान्छु, के को लागि गइरहेको छु, त्यो अनुसारको कुन फङ्सन छ त्यो अनुसारको फङ्सन अनुसार मैले लाउनु पर्ने बाध्यता हो।
कुन फङ्सन एटेन्ड गर्दैछ?
यो चाहिँ मेरो आफ्नो मेरो पर्सनल कुरा सोध्ने हो भने चाहिँ, किनभने अब कहिलेकाहीँ त के हुन्छ नि गाडीमा 2-3 जोड लुगा राख्नुपर्ने हुन्छ।
अनि कलर चाहिँ नि
अब बिहान फलाना ठाउँमा एकजना चाहिँ मान्छे एक्सपायर भयो, अब मलामी जानु पऱ्यो, अनि त्यसपछिको लगत्तै आफू चाहिँ ल फोटोग्राफीको एउटा एक्जिबिसन छ, तपाईँ चिफ गेस्ट भन्ने हुन्छ। अनि त्यसपछि लगत्तै एउटा चाहिँ अब साथीहरूको उसमा चाहिँ एउटा गेट टुगेदर हुन्छ। त्यो भएपछि के अन्त भन्दाखेरि अब एउटै लुगा त त्यहाँ नचल्ने भयो, अनि त्यो सबै कुरा मिलाउनु पर्ने हुन्छ।
हामीले त्यसै गर्ने हो।
त्यस्तो खालको भएको हुनाले त्यो गर्छु।
त्यो ग्ल्यामर फिल्डमा त त्यस्तै हुन्छ।
अनि मलाई चाहिँ मेरो आफ्नो चोइसको कुरामा चाहिँ मलाई स्पेसल्ली मलाई मनपर्ने कलर ब्ल्याक, ब्लू। मेरो अलमोस्ट लुगाहरू मेरो आफ्नो ऱ्याकमा चाहिँ ब्लू लुगा र ब्ल्याक लुगा सबभन्दा धेरै छ। त्यसपछि अरू कलरहरू चाहिँ अलिक कम मात्रामा छ मेरो।